नमस्कार साथीहरू, it's me नेपालीमा स्वागत छ। आज हामी यो भिडियोमा उत्तरी सिमाना अतिक्रमणबारे कुरा गर्नेछौँ। दक्षिणको छिमेकीले मिचेको सीमाको बारेमा सधैँ चर्चा हुने गर्छ, तर उत्तरी सीमाका दर्जनौं स्थानमा नेपाली भूमिहरू मिचिए पनि गुमनाम हुने गर्छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
आम नागरिकलाई उत्तरी सिमानाको बारेमा जानकारी नहुँदा त्यहाँको अतिक्रमण सधैँ ओझेलमा पर्दै आएको छ। नेपालको उत्तरी सिमाना अर्थात् चीनतर्फको सीमा अतिक्रमणबारे जानकारी दिनेछौँ। यो भिडियो लास्टसम्म हेरिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नेपालको उत्तरी छिमेकी चीनसित वर्षौंदेखि रहेको सीमा अतिक्रमण सम्बन्धी विवाद न सुल्झन सकेको छ न त प्रयास नै भएको छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
सरकारी प्रतिवेदन अनुसार 5 हिमाली जिल्लाको करिब 1456 रोपनी तथा गोर्खा र दार्चुलाका एक एक नेपाली गाउँ चीनले अतिक्रमण गरेको छ। दोलखाको उत्तरी भेगको 99 रोपनी तथा हुम्ला, सिन्धुपाल्चोक, संखुवासभा र रसुवाको सम्म गरी 1256.60 रोपनी अर्थात् 64 हेक्टर नेपाली भूभाग वर्षौंदेखि चिनियाँ अतिक्रमणमा रहँदै आएको सरकारी निकायका प्रतिवेदनमा उल्लेख छ भने गोर्खा र दार्चुलाको गाउँको भने मापन नभएकोले कति क्षेत्रफल अतिक्रमण परेको छ भनेर उल्लेख भएको पाइँदैन।
Hey there. Subscribe to my channel. And also press this bell icon.
चीनसँगको सीमाबारे विवाद भएको खासै बाहिर आउँदैन। पहाडी र विकट हिमाली क्षेत्र भएकोले चीनसितको सीमा विवाद बाहिर नआएको मात्रै हो। नेपाल र चीनको सीमाको लम्बाइ 1414 किलोमिटर छ। पूर्वतिर उत्तरी सिक्किमदेखि पश्चिम लिपुलेखसम्म 69वटा सीमा स्तम्भ बनाइएको छ भने लिपुलेखदेखि लिम्पियाधुरासम्म स्तम्भहरू बनाउन बाँकी छन्। तीमध्ये सन् 2005मा भएको सुपरिवेक्षणमा 37, 38 र 62 र 57 नम्बरका स्तम्भहरू भेटिएको थिएन। गोर्खाको सिमाना 35, 37 र 38 स्तम्भमा रुई गाउँ र तोम खोला पर्छन् भने उत्तरी गोर्खाको रुई गाउँ 60 वर्षदेखि चीनको अतिक्रमणमा परेको छ भने सोलुखुम्बुको Nampa भन्ज्याङमा रहेको 62 नम्बरको स्तम्भ पनि भेटिएको थिएन।
Hey there. Subscribe to my channel. And also press this bell icon.
ठूलो समस्या चाहिँ 57 नम्बरको स्तम्भमा देखिन्छ, जुन दोलखाको लामा बगर पूर्वपट्टिको कोर्लाङ पारीको टुप्पोमा हुनुपर्ने स्तम्भ लामो समयपछि एउटा पहाडको फेदमा हातले खोपेर बनाएको भेटिएको थियो। विक्रम सम्वत 2019मा नेपाल चीन सिमाना कायम गर्दा 57 नम्बरको स्तम्भमा सरकारी कर्मचारीको चरम लापरवाही गरेको देखिन्छ। कोर्लाङ पारीको टुप्पोमा हुनुपर्ने स्तम्भ सीमा क्षेत्रभन्दा 2 दिन तल अर्थात् 1500 metre तल रहेको भिरको ढुङ्गालाई कायम गरी कुदिएको पाइएको छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
यसरी हेर्दा हजारौं हेक्टर नेपाली जमिन चीनतर्फ गुम्ने खतरा बढेको छ। हुम्लाको भागदारे खोला क्षेत्रको 6 हेक्टर र कर्णाली अन्तर्गत 4 हेक्टर भूमि जग्गा तिब्बतको फुरङ क्षेत्रमा मिचिएको छ। रसुवाको सन्जेल खोला, भुजुङ खोला र जम्बु खोला अन्तर्गतको 6 हेक्टर भूमि तिब्बतको केरुङ क्षेत्रमा मिचिएको छ। त्यस्तै सिन्धुपाल्चोकको खराने खोला र भोटेकोशी अन्तर्गतको 11 हेक्टर भूमि तिब्बतकै न्याङलाम क्षेत्रमा मिचिएको छ भने यता सङ्खुवासभाको कामु खोला र अरुण नदी र फुन्जुङ खोला अन्तर्गत 9 हेक्टर भूमि तिब्बतको तिङ्गिलयान क्षेत्रमा मिचिएको तथ्याङ्कमा उल्लेख छ। सीमा स्तम्भहरू नहुँदा तथा सरकारी अनुगमन नहुँदा सयौं हेक्टर जमिन चीनतर्फ परेको छ।
Hey there. Subscribe to my channel.
केही स्थानमा खोलालाई सीमा स्तम्भ मान्दा खोला अन्यत्र बग्न थालेको, सीमा स्तम्भ नराखी किलोमिटरको अन्दाजमा सीमा मानेकोले तथा केही कर्मचारीहरूको लापरवाहीको हालत नेपालको भूमि स्पष्ट नभएको जस्ता समस्या उत्तरी सीमा क्षेत्रमा प्रष्ट भेटिएको छन्।
And also press this bell icon.
उत्तरी सीमावर्ती जिल्लाहरू ताप्लेजुङ, सोलुखुम्बु, दोलखा, गोर्खा, मनाङ, मुस्ताङ, Dolpa, Mugu, Humla र दार्चुलाका सीमा क्षेत्रमा समेत भूमि मिचिएको हुन सक्छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
यही प्रमाण हुँदा पनि सीमा क्षेत्रको थप व्यवस्थापनमा राज्यले कुनै कदम चाल्न सकेको छैन। साथीहरू, आजको सामग्री कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर बताउनुहोला।